नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ भर्बल प्याटर्न सिरिजको यो अर्को भागमा। यसमा भर्बल प्याटर्न सिरिज अन्तर्गत तपाईको योभन्दा अघिल्लोमा सिंगल सिरिजमा आधारित भएर रहेका सिरिजहरू हेऱ्यौँ, प्याटर्नहरू हेऱ्यौँ, त्यसपछि डबल सिरिजमा आधारित रहेका प्याटर्नहरू हेऱ्यौँ। अब यो चाहिँ तपाईको ट्रिपल सिरिजमा आधारित रहेको प्याटर्न छ। यसमा हेरौँ, पहिला सानो लेटर, त्यही लेटर क्यापिटल लेटरमा, अनि फेरि नम्बरको 1, सानो लेटरको PQ, capital लेटरको PQ, सानोमा 1 2, सानोमा PQR, ठुलोमा PQR, फेरि नम्बर 1 2 3 भने यसै गरी तपाईको त नम्बर बढ्दै जाँदो रहेछ। यो त पहिला सानो लेटर लेख्ने, अब यहाँ PQR भएको छ भने चाहिँ PQRS, अब अर्को यसपछि यहाँ लेखिन्छ, त्यसपछि यो सकिने बित्तिकै क्यापिटल लेटरहरूमा PQRS लेखिन्छ, त्यसपछि तपाईको फेरि नम्बरको पालो पनि आउँदो रहेछ 1 2 3 4। ट्रिपल सिरिजमा आधारित प्याटर्न सिरिज, ट्रिपलवटा यहाँ चाहिँ तपाईको चाहिँ कन्सेप्टहरू छ, एउटा सानो लेटरको, ठुलो लेटरको र त्यसपछि नम्बर। यति मात्र होइन, तपाईको यहाँ चाहिँ सानो लेटर अनि ठुलो लेटर अनि यहाँ P dash Q dash R dash S dash पनि गर्न सकियो, नो प्रब्लम। हामीले तीनवटा बनाउने मात्रै हो। अब यसमा तीनटा सिरिज देखिसक्यौँ, तीनवटा भने 78 सोधेको छ। रिमेम्बर गर्नुहोस्, हाम्रो योभन्दा अगाडि 6 सम्म 18, रिमेम्बर गर्नुहोस् हाम्रो नेचुरल नम्बरको सम, फर्स्ट यहाँ नेचुरल नम्बरको सम यदि 5 सम्म हो भने 15 हुन्छ, 6 सम्म हो भने तपाईको 21 हुन्छ, 7 सम्म हो भने तपाईको 28 हुन्छ। यहाँ त 78 सोधेको छ हामीलाई, तर 78 सोधेको छ तर पनि यो के हो, ट्रिपल सिरिज हो भने सिङ्गलमा भएको पो 78 पुग्नु पर्ने, ट्रिपलमा त 78 पुग्नु पर्दैन, भनेपछि तपाईको यतिले नै पुग्छ यहाँ। अब यहाँ ट्रिपल सिरिज हो भने यसलाई पहिला सिङ्गल सिरिजमा कति औमा पर्ने हो त्यो अनुसारको लेटर कति सकिएको छ त्यो थाहा पाउनु पर्यो। भनेपछि 78लाई तपाईले 3ले भाग गर्नु पर्यो। अघि तपाईको ठ्याक्कै के थियो, डबल सिरिज थियो, 2ले भाग गर्दै थियौँ। अब ट्रिपल सिरिज 3ले भाग गर्ने, 3ले भाग गरेर त्यहाँ कुन लेटर सकिएको छ त्यो आइडेन्टिफाई गर्ने। ठ्याक्कै 78मा 3ले भाग गर्दाखेरि 26 आउँदो रहेछ, हेर्नुहोस् 26, 26 3 78 आउँदो रहेछ। अब हो 26 3 78 हुन्छ भने यहाँ कुन लेटर 26 भन्दा सानो छ, छैटौँ लेटर सानो छ, अर्थात् 21 सानो छ, जुन चाहिँ तपाईको 21 सम्म पुग्छ छैटौँ लेटरको सम भने यही 21लाई तपाईले के गरिदिनु पर्यो, अब 3ले गुणन गरिदिनु पर्यो। त्यो भनेको 21लाई 3ले गुणन गर्दा 66 के अरे 63 हुन्छ, 21लाई 3 गुणदाखेरि 3ले गुणन गर्दा 63 हुन्छ। हामीले पुग्नु छ 78, हामीले पुग्नुपर्ने 78, तर 63 सम्म सकियो। कुन लेटर लेखेर छैटौँ लेटर, छैटौँ नम्बर, छैटौँ सानो र छैटौँ क्यापिटल लेटर पनि लेखेर सकिएको छ। अब सातौँ लेटरसम्म लेख्ने पालो सुरु भयो भने अब मैले एकछिन अलि लामो गरेँ, त्यसपछि सर्ट बताउँछु। त्यसपछि तपाईँको लेख्नुपर्ने भनेपछि सानो लेटर लेख्नु पर्यो सातौँ लेटरसम्म, P Q R S T U V W। अब पीबाट सुरु गरेको छ भने कहाँसम्म जाने भनेपछि सातौँ लेटर, त्यहाँ सातवटा लेटरसम्म काउन्ट गर्नु पर्यो। यहाँ त तपाईँको एक थियो, अनि दुईटा थिए, अनि तिनवटा थिए भने यहाँ तपाईँको सातौँ लेटरहरू पुग्नु पर्यो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, भनेपछि सातौँ लेटरमा छौँ हामी भने यो डब्लु भएन, भीसम्म पुग्यो भने क्यापिटल लेटरमा पनि त्यही P Q R S T U V, त्यसपछि नम्बर 1 2 3 4 5 6 7। अब पुगिन्छ एक्ज्याक्ट पोजिसनमा काउन्ट गरेर। अब यसमा तपाईको छैटौँ लेटरसम्म त सकिएको हो यो। अब हामीलाई यहाँ सातौँ लेटरको काउन्टिङ सुरु गर्नुपर्छ। 63 भनेको तपाईको 26लाई हेरेर 21 आइडेन्टिफाई भएको, 21 आइडेन्टिफाई र 21 त्यहाँ 63 भएर 6 सम्मका लेटरहरू नम्बरहरू सबै लेखेर सकिएको, क्यापिटल सानो सबै लेखेर सकिएको 26औँ लेटरसम्मको। 78को आधी गर्दा 26। अब यो 26 नजिकैको नम्बर 21 आइडेन्टिफाई भयो। छैटौँसम्म लेटरहरूको सममा चाहिँ त्यो 3ले गुणन गर्दा 63, त्यो 63 पछि 3ले गुणन गर्दा 63, 63 पछि हामीले चाहिँ पुग्नुपर्ने 78, 78 भनेपछि सुरु गर्नुपर्ने लेटरको पालो पहिला सानो लेटर, त्यसपछि ठुलो लेटर, त्यसपछि नम्बर। भनेपछि मैले सानो लेटर, ठुलो लेटर अनि नम्बर लेखेँ। कतिवटा लेटर लेख्नुपर्ने छ? 7 7वटा लेटर लेख्नुपर्ने छ, 7 7वटा नम्बर लेख्नुपर्ने छ। सुरु कहाँबाट गर्नुपर्ने? पीबाट गर्नुपर्ने। P Q R S T U V 1 2 3 4 5 6 7वटा। भी पुग्दा 7 हुँदो रहेछ। P Q R S T U V गर्दा पनि 7वटा भयो, किनकि सेम सेम हुन्छ। त्यसपछि नम्बर पनि 7वटा लेख्ने। त्यसपछि आठौँ लेटरसम्म पीबाट काउन्ट गरेर आठौँवटा लेटरसम्म काउन्ट मिलाएर क्यापिटल र सानो लेखेर फेरि नम्बर 8 हुँदासम्म लेख्नुपर्ने हुन्छ। तर त्यो हामीलाई आवश्यक छैन, यसैभित्र हाम्रो उत्तर आउँछ। अब हेरौँ 63 पछि 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78 नम्बरमा त हाम्रो के पर्दो रहेछ? 1 पर्दो रहेछ। यही हाम्रो आन्सर हो। 78मा पर्ने नम्बर भनेको 78औँ पोजिसनको लेटर हो, त्यो हाम्रो आन्सर हो। आन्सर के? 1। अब योभन्दा छोटो हेरौँ भने 63 हामीले आइडेन्टिफाई गऱ्यौँ। 78को तिनवटा सिरिज छन्, तिनवटा सिरिज छन् भने 78लाई 3ले भाग गरौँ, 26 आयो। यदि 3ले भाग जाँदैन भने नियर एबाउट सानो नम्बर हेर्नु होला, जस्तै तपाईँको 80 भन्यो भने 80लाई पनि 3ले भाग गर्दा 26 बुझ्नु होला। 26, 81लाई भाग गर्दाखेरि 27 हुन्छ, 80लाई भाग गर्दाखेरि 26 हुन्छ। यस किनकि नियर एबाउटको नम्बर एकदम सानो होला हेर्ने, 78कै हेर्दा पुग्यो भनेपछि 78लाई 3ले भाग गर्दा 26, 26 भएको नजिकको नेचुरल नम्बरको सम त्योभन्दा सानोवाला, 26 भन्दा सानोवाला 21, 21 भनेको छैटौँ लेटरको सम्मको सम सकिएको बुझ्नुहोस्। 21लाई तपाईँले 3ले गुणन गर्नुहोस्, किनकि ट्रिपल सिरिज हो, तिनवटा सिरिज मिक्स भएको छ, त्यसैले 21 तिना 63 भयो। अब 63 पछि तपाईँले काउन्ट गर्नुपर्ने हुन्छ, कहाँसम्म पुग्नु? 78सम्म। कतिवटा लेटर्स, कतिवटा सिरिज छन्? तिनवटा सिरिज छन्। तिनवटा सिरिज छन् भने पहिलो त तपाईँले 7 7वटा लेख्नुपर्छ भन्ने कन्सेप्ट छ, किनकि 6सम्म सकाउनु भएको छ। पहिलो 7 जोड्दाखेरि तिनवटा मध्ये पहिलो 7 जोड्दाखेरि 70 हुन्छ, अर्थात् पहिलो सिरिजले पुग्छ कि पुग्दैन? 78 पुगेन, तिनवटा सिरिजले पहिलो 7ले पुगेन। दोस्रो 7 जोडे 77, 78 पुग्नु छ भने हामीले सानो लेटरको पिक्युआरएस पनि सकाएँ, ठुलो लेटरको पिक्युआरएस पनि सकाएँ। कहाँसम्म? भीसम्मै लेखेर कतैसम्म छ त्यो पनि मतलब छैन, टक्क टक्क 7 7 जोडे सकियो, किनकि 7वटा लेटर चाहिन्छ भन्ने थाहा छ, 7वटा लेटर चाहिन्छ भन्ने थाहा छ, त्यसैले 7 7वटा दुईवटा सिरिज सकाएँ। अब तेस्रो सिरिज के छ? नम्बरको सिरिज छ। त्यो नम्बरको सिरिज सुरु गर्नु पर्यो 1बाट, किनकि 1बाट हरेकमा सुरु भएको छ, 1 1 2 1 2 3 गरेर सुरु भएको छ भने यहाँ पनि 1 2 3 गर्दै जानु पर्यो, 3 गर्दै जानु पर्यो 7सम्म, किनकि 7वटा लेटरहरूको सम्मको कुराकानी चलिरहेको छ, 6सम्म सकिएको भनेको छ भने अब यहाँ 77 भइसकेको छ, 7 जोडेर 70, 70मा 7 जोडेर 77 भएको छ भने 78 नम्बरमा पर्ने लेटर भनेको अर्थात् नम्बर भनेको 1 रहेछ। इन क्विक निकाल्दाखेरि यदि तपाईँलाई 78को ठाउँमा यदि 95 भनियो भने, 95 भनियो भने 95लाई पहिला 3ले भाग गर्नुहोस्। 95लाई 3ले भाग गर्दा 31 आउँछ, 31 आउँछ, 31 दशमलव समथिङ आउँछ, हामीलाई पुग्यो 31। 31 भन्दा सानोवाला सम टक्कै पर्ने भनेको 28, 28सम्म सकिएको बुझ्नुहोस्। त्यो सातौँ लेटरहरू, सातौँ नौवटा नम्बरहरू भएको वाला सकियो भने बुझ्नुहोस्। पालो आठौँको भनेपछि तपाईँले 28लाई 3ले गुणन गर्नुहोस्, 28 दुनी 56, 28 यहाँ 84, 84सम्म सकियो। तिनवटा सिरिज हुन्, त्यसैले तिनवटा सिरिज हुन्, त्यसैले 28मा के अरे 84मा 8 जोड्नुहोस्, किनकि पालो 8को आउँदैछ। 84मा 8 जोडेर 92, पहिलो प्याटर्न क्विट, तिनवटा मध्ये एउटा पहिलो सिरिज क्विट। अब दोस्रो भनेको क्यापिटल लेटरमा छ सुरुमा पिक्युआर गरेर, भनेपछि क्यापिटल लेटरको पिक्युआर गर्दाखेरि तपाईँको कति आयो? पिक्युआर गर्दाखेरि 95मा सोधेको छु भने 95मा सोधेको कुरो 92सम्म त सकियो। 84मा 8 जोडेर 92 भनेपछि अब क्यापिटल लेटरको P Q R S गरेर तपाईको आठौँ लेटर एचसम्म जानुपर्छ भने अहिलेलाई त यहीँ सकियो। 93 94 95 95 नम्बरमा आर पर्दो रहेछ। अब हेरौँ यहाँ ट्रिपल सिरिज अन्तर्गतकै 42 टर्ममा के पर्छ भनेर यहाँ एउटा पुरै प्रब्लम छ। 42 टर्ममा के पर्छ? 42। अब मैले क्विक फास्ट गर्दैछु। 42लाई 3ले भाग गर्नुहोस्, 42लाई 3ले भाग गर्दा 14। अब 14 को भन्दा सानो सम भनेको कति हो? 10 हो। 15 त हाम्रो 5 सम्मको हुन्छ, 1 देखि 4 सम्मको सम 10 हो। 10लाई गुणन गर्नुहोस् 3ले, 30 भयो। 30 सम्म सकियो, 30 सम्म सकियो, 30 सम्म सकियो। त्यसपछि 42 पुग्नु छ। 42 पुग्नु छ भने तपाईले फेरि यसमा अब पालो कति सुरु भएको छ? सुरु भएको छ 5 गर्नुहोस्, 5 गर्दाखेरि 35 भयो। तिनवटा सिरिजमध्ये एउटा सिरिज सकियो, तर 42 पुग्नुपर्ने छ, टार्गेट 42, एउटा सिरिज सकियो। फेरि 5 जोड्नुहोस्, 40, तिनवटा मध्ये दुईटा सकियो, 40मा 42 पुग्नु छ। त्यसैले अब पालो तेस्रो सिरिजमा, तेस्रोमा के हुन्छ? नम्बर हुन्छ भने 1 2 3 4 5, किनकि 10 सम्मको सकिएको, 10 सम्म भनेको त 4 हुन्छ, 1 2 3 4 A B C D चारवटा सम्मको सम भनेको 10 हुन्छ, त्यो युज गरेको थिएँ। अब त्यसैले हामी 42 छ, 41 42, 42 नम्बरमा पर्ने 2, आन्सर भनेको 2। अब यसमा तपाईलाई सोधेको छ 64th term, 64th term सोधेको छ। 64लाई तपाईले 3ले भाग गर्नुहोस्, 3ले भाग गर्दा कति आयो? 64लाई जाँदैन भने 63लाई जान्छ, अलिकति नजिक सानो गर्दाखेरि हुन्छ, त्यो भनेको एक्ज्याक्टली 21 आउँछ। 63लाई 21 आयो 3ले भाग गर्दा। अब भनेपछि 23लाई तपाईँले के अरे 21 आयो, त्यो 21 को नजिकैको नेचुरल नम्बरहरूको सम पनि तपाईँको 21 नै छ, त्यो 6 सम्मको छ, एक्ज्याक्टली 21 आयो, 21 सम्मकै सम, 21 सम्मको सम, 6 सम्मको लेटर 6 सम्मको सम भनेको 21 एक्ज्याक्टली त्यही नेचुरल नम्बरको प्याटर्नमा छ, हामीले राखेका छौँ टेबल बनाएर। भने 21 जुन भेटियो त्यही 21लाई 3ले भाग गुणन गर्नुहोस्, यहाँ पनि 21, यहाँ पनि 21, 3ले भाग गरेर आएको 21 3ले गुणन गर्दा 63 भयो। भनेपछि यो 63 सम्म त हामीले 6वटा लेटरहरू सानो ठुलो ड्यास भएको सकाएका छौँ। अब सातौँ लेटरको पालो सुरु छ। सातौँ लेटरको सुरु गर्दाखेरि तपाईँको के हुन्छ भने सातौँ लेटरको सुरु गर्दा सुरुमा त फेरि सानै लेटर सुरु गर्नुपर्छ, सातौँ लेटरसम्म लेख्नुपर्छ। पीबाट P Q R S T U V, 1 2 3 4 5 6 7, सातवटा लेटर भनेपछि कतिवटा? 6वटासम्म सकिएको छ भने 63सम्म पनि सकिएको छ 6वटा गरेर। अब 64, सानो पी नै तपाईँको आन्सर हो, 64 नम्बर पर्छ।